नमस्कार साथीहरू, आज फेरि कथा वाचन श्रृंखला लिएर आएको छु। आज म कथाकार तारिणीप्रसाद कोइरालाको पहिलो कथा आमाको हृदय लिएर आएको छु। कथाकार तारिणीप्रसाद कोइराला नेपाली आख्यानका एक सृजनशील र मेधावी कथाकार हुन्। कोइराला नेपाली साहित्यका उज्जवल नक्षत्र हुन्, बहुविध प्रतिभा हुन् र साहित्यका एक कुशल शिल्पी पनि। 2007 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा जनक्रान्ति सञ्चालन हुँदा यिनी 29 वर्षका लक्का जवान थिए। क्रान्तिको सञ्चालन र सफलताका लागि सामान्य टेलिफोन वायरलेस प्रविधिको प्रयोगबाट रेडियो प्रविधिको विकास गरी युद्ध मोर्चाबाट नै प्रत्यक्ष प्रसारण समेत तारिणीप्रसाद कोइरालाले गरेका थिए। क्रान्ति सम्पन्न भएपछि 2007 साल चैत 19 गते युद्धका बेलामा विकसित गरिएको रेडियो प्रविधि र उपकरणलाई नै सिंहदरबारमा ल्याई रेडियो नेपालको स्थापनामा कोइरालाले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यही रेडियो नेपालको प्रथम डाइरेक्टर समेत भए तारिणीप्रसाद कोइराला। कथा स्रष्टा तारिणी प्रसादले कहिलेबाट कलम चलाउन थालेका हुन्, त्यो अझै स्पष्ट भन्न सकिँदैन, तर हालसम्मको अध्ययनले उनले 1996 सालमा शारदामा आमाको हृदय नामक कथा प्रकाशित गरेका थिए र त्यो उनको प्रथम कथा हो भनेर समीक्षकहरूले भन्दै आएका छन्। तारिणीप्रसाद कोइरालाको कथा र कथाकारिताका विषयमा नेपाली साहित्यका समालोचकहरूले महत्त्वपूर्ण टिप्पणी गरेका छन्। यिनका प्रवृत्ति, वैशिष्ट्य र उपलब्धिका बारेमा पनि झिनो मसिनो चर्चा भएकै छन्, तर त्यो ज्यादै अपूर्ण र अपर्याप्त छ। कथाहरूको अनुपलब्धताले पनि समालोचकहरूको ध्यान जान नसकेको हुन्छ। उनै कथाकार तारिणीप्रसाद कोइरालाको प्रथम कथा आमाको हृदय आज म यहाँ वाचन गर्दैछु। छोरो पाउन साथ तिनको पतिको मृत्यु भयो। तिनले छोरो पाएको हुनाले पतिको मृत्युलाई दुई तीन थोपा आँसुले मात्र बिर्सिदिइन्। आफ्नो छोरालाई तिनी पतिको अंश मान्थिन् र त्यसकारण पतिको वियोगले तिनी विह्वल भइनन्। तर तिनीमाथि एउटा जटिल समस्या उत्पन्न भयो, नवजात शिशुलाई के गरेर पाल्ने? पहिले त पतिको दिनभरिको परिश्रमले दुई प्राणी केही गरेर दुई साँझ भोजन गर्थे र त्यसमा पनि कहिलेकाहीँ निराहार नै बस्नु पर्थ्यो। तर अब न पति नै थिए न थियो कमाउने बाटो। घरमा खानेकुरा केही थिएन। नवजात बालकलाई घरमा एक्लै छाडेर कहाँ काम गर्न जाउन् तिनी? तिनले सोचिन्, यदि यो बालकलाई आफूसँग बोकेर भिक्षा माग्न जाउँ भने सायद यसलाई देखेर मनुष्यको हृदयमा दया उत्पन्न भइहाल्छ कि। एकपटक त तिनले यस्तो पनि गरी हेरिन्, तर मानिसहरूले यसलाई भिख माग्ने कायदा ठानेर भिख दिएनन्। आज 2 दिन भइसक्यो तिनी निराहारै बसेकी छन्, तर तिनको फूलभन्दा कोमल र मणिकभन्दा प्यारो बालक तिनको काखमा सुती दुध खाँदै थियो। तिनले आफ्नो बालकको मुख हेरी दुनियाँलाई र पेटको बल्दो आगोलाई पनि बिर्सिदिइन्। तिनले यो सोचेर कि ठूलो भएपछि यो बालक मलाई तोते बोलीमा आमा भन्नेछ, आफूलाई संसारभरको सबैभन्दा भाग्यवती सम्झिन्। तर जस्तो कालो बादलमा बिजुली चम्किएर फेरि बादलमै विलीन हुन्छ, त्यस्तै गरी गरी तिनको यो विचार पनि हृदयमा विलीन भयो। तिनले सोचिन्, बालकलाई के गरेर पाल्ने र ठुलो बनाउने? वास्तवमा तिनले यस्तो सोच्नुपर्ने कुरा हो, किनभने जब आफूलाई नै पेट पाल्ने ठिक उपाय छैन भने यो नवजात शिशुलाई जसरी पुष्टकारी भोजन खुवाउनु पर्दछ कसरी पाल्ने? माताको नै पेट भरिँदैन भने तिनी कसरी छोरोलाई आफ्नो स्तनको दुधले जीवित राख्न सक्छिन्? जब तिनी यस्तो सोच्न लाग्दथिन्, अकस्मात तिनको आँखा शिशुतिर पर्दथ्यो र दुखियाको विह्वल हृदय पनि आनन्दले फुल्दथ्यो र यो सोचेर हृदयलाई सान्त्वना दिन्थिन् कि जुन ईश्वरले यसलाई उत्पन्न गर्यो त्यसैले नै यसको प्रतिपालन गर्दछ। तर हृदयलाई मात्र सान्त्वना दिएर त हुँदैन। अनि तिनी फेरि आफ्नो भाग्यलाई धिक्कार्थिन्, म माता भएर पनि एउटा बालकलाई पाल्न सकिनँ। कहिलेकाहीँ तिनी सोच्थिन्, यदि यसले कुनै ठुलो घरानामा जन्म लिनु हो त, तर यो त मेरो हुँदैन थियो र यसले मलाई तोतेबोलीमा आमा त भन्दैन थियो र म आमा कसरी हुन्थेँ? अह, यो मेरै एउटा गरिबकै छोरो भएर असल छ, म नै यसको आमा भएको असल छ। तैपनि तिनको समस्या अधुरो भनिरहन्थ्यो जब तिनी दुधको जटिल समस्या देख्थिन्। जब म तिनको प्रतिपालन नै गर्न सक्दिनँ भने म आमा भएको के काम हँ? यदि यो बालकलाई कसैको ढोकामा छोडेर अह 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 यस्तो म केही गरे पनि गर्दिनँ। एकपल्ट बालकको ललाटमा मुहाई खाइन्। राजा, तिनले भनिन्। यद्यपि तिनलाई 2 दिनदेखि खाना नपाएर निराहार बस्नु परेको थियो, तर तैपनि राजमानले बालकलाई राजा भनेर नै सम्बोधन गरिन् र वास्तवमा त्यो बालक थियो तिनको राजा, हृदयको तिनको मात्र। राजा, तिमी मलाई नछोड है। तिनले एकपल्ट फेरि बालकलाई मुहाई खाइन्।
तिनको पेट भरियो। बालकको प्राण रक्षाको समस्याले मातृप्रेममाथि विजय पायो। प्रेमले प्रेमलाई जित्यो। अन्त्यमा तिनले आफ्नो हृदयलाई अर्काको ढोकामा छोड्ने निश्चय गरिन्। रात्रिको समय सारा दुनियाँ दुधले नुहाउँदै थियो। माता आफ्नो दयालाई लिएर त्यो निर्जनतामा अगाडि बढ्दै थिइन्। तिनको मनमा विचारको तरङ्ग उठी फेरि आफ्नो हृदयमा विलीन हुन्थ्यो। तिनी चाहन्थिन् बालकलाई कसै कहाँ फ्याँकेर आउन। तर जब बादलको टुक्रामा तेलकासा खेलिरहेका चाँदनीको स्निग्ध ज्योतिमा नवजात शिशुको मुख देखिन्थ्यो, तब तिनको कठोरता मातृप्रेममा परिणत हुन्थ्यो। तिनी एकपटक आफ्नो छोरोको मुखमा हेरिरहेकी थिइन्। तिनलाई प्रतीत भयो मानौ त्यो निर्दोष बालक भन्दै थियो, आमा मलाई कहाँ लानुहुन्छ? अकस्मात तिनी रुकिन् र यो फ्याँक्ने विषयलाई स्थगित गरिन्। तर यसलाई के खुवाउने? यदि समय समयमा खुवाउन सकिएन भने निश्चय नै यसले मलाई छोड्नेछ। नाइ, हे ईश्वर, यस्तो नहोस्। अन्तिम शब्द तिनले रोएर र कराएर भनिन्। यो शब्द मर्मभेदी थियो। यदि यस्तो नहोस् त के गर्ने? तिनी फेरि सोच्न लागिन्, यसको प्राण रक्षाका निमित्त पनि मैले कसैको ढोकामा छाडेरै आउनुपर्छ। यति सोचेर तिनी फेरि निशीथको सन्नाटामा अगाडि अगाडि बढ्न लागिन्। यदि मैले यसलाई अर्काको घरमा छोडेँ भने सायद लावारिस भनेर अनाथालयमा पठाइदिने हुन् कि? तब त यो खराब सङ्गतमा परेर बिग्रनेछ। यो पनि हुन सक्दछ कि ठुलो भएर दुनियाँको सबैभन्दा नामी मानिस होस् र आजकलका ठुला भनाउँदा पनि योसँग कुरा गर्नलाई आफ्नो भाग्य सम्झिउन्। यसको के अपराध छ र? म यसलाई आफ्नो छोरोलाई अर्काको ढोकामा फ्याँक्न चाहन्छु। यो कस्तो कठोर इच्छा हो। यस्तै विचार गर्दै तिनी अज्ञान दिशातिर हिँडिरहेकी थिइन्। जुन बादलको कालो टुक्रासँग तेलकासा खेल्दै थियो। तिनले अझसम्म यो निश्चय गर्न सकेकी थिएनन् कि यो काखको बालकलाई कसको ढोकामा छाडेर आउने। कहिले नदी किनारको व्यापारीको ढोकामा छाड्ने विचार गर्थिन् त कहिले अस्पताल अगाडिको ढोकामा। अकस्मात तिनलाई आफ्नो देशको महाराजको ख्याल भयो, जसको खानदानको नाम राख्ने छोरो थिएन। महाराजले छोरो पाउनका लागि प्राण प्रणले चेष्टा गरेका थिए, तर सब व्यर्थ भएको थियो। तिनलाई महाराजको ढोकामा छोरोलाई राखी आउँ भन्ने इच्छा भयो। सायद महाराजले मेरो छोरोलाई भगवानले दिएको ठानेर पौष्य पुत्र बनाउनेछन् कि? मेरो छोरोले कस्तो सुख पाउनेछ? महाराजको पुत्र मेरो छोरो, राजकुमार मेरो छोरो। आहा, कस्तो असल विचार। म महाराजकै ढोकामा छाडेर आउँछु। यति सोचेर तिनी सरासर राजदरबारको बाटो लागिन्। ढोकानेर पुगी तिनले देखिन् एउटा पाले त्रिपाईमा बसी उँघिरहेको छ। मौकादेखि तिनी सरासर ढोकाभित्र पसिन् र नवजात शिशुलाई बगैँचाको बेन्चमा राखिदिइन्। त्यो बिचरोको केही कसुर थिएन, न थियो माताको नै कसुर। एकपल्ट माताले छोराको मुखमा टकटकी लगाई मुहाई खाइन्। नवजात सरल बालकको निर्दोष दृष्टि माताको उपर पर्यो। त्यसका ठूला ठूला आँखा चाँदनीको प्रकाशले चम्किरहेका थिए। भोलिपल्ट महाराजको छोरो भयो भनेर खबर विद्युत झैँ फैलियो। प्रजाहरू यो खबर सुनि आश्चर्यको साथ खुसी पनि भए, तर तिनी आश्चर्यचकित भएनन्, किनभने तिनी यो खबर सुन्नलाई पहिलेदेखि नै प्रस्तुत थिइन्। महाराजले धुमधामसँग गरिबलाई भोजन गराए र ब्राह्मणहरूलाई बहुमूल्य सामग्रीहरू दान गरे। तिनी पनि गरिब थिइन्। अझ पनि तिनले 3 दिनदेखि केही खाएकी थिएनन्। तिनलाई अझै भोक लागिरहेको थियो, तैपनि तिनी गरिबहरूको भोजमा गइनन्। किन राजमाता गरिबहरूसँग सामेल हुन्थिन् त? तिनैको कारण आज सारा राजधानीका गरिब गुरुवाहरू भोजन गर्दैछन् भन्ने घमण्ड पनि भएको थियो। दुनियाँले यस्तो नथाहा पाए पनि तिनको हृदयले त थाहा पायो, तिनले त थाहा पाइन्। तर जब तिनले यो सोचिन्, अब त यो बालक मेरो छैन, अब त त्यो ठुलो भएपछि आमाको श्राद्ध गर्ने छैन, तब तिनले आफूले गरेको कामलाई गल्ती देखिन्। तिनलाई अब इच्छा भयो त्यो बालकलाई लिएर फेरि आउने, फेरि आफ्नो बनाउने, तर एकपल्ट गल्ती गरेपछि सपार्न मुस्किल पर्दछ र खास गरेर यो कामलाई। महाराजको दरबारबाट केही कुरो पनि चोरी गर्न सम्भव हुन्छ र? तिनले पनि त्यस्तै देखिन्। तिनी यो सोच्दा सोच्दै दुवै हातले मुख छोपी डाँको छोडेर रुन लागिन्। तिनको हृदयको मातृप्रेम उम्लिएर आँखाबाट आँसुका रूपमा पोखिन लाग्यो। रोएर के हुन्छ र? बस एकैछिनको लागि हृदय ठन्डा भयो, एकैछिनलाई मात्र।
आज त्यो बालकको चतुर्थ वार्षिक उत्सव मनाउने धुमधाम छ। 4 वर्ष अघि यही बालक एउटी गरिब माताको एकमात्र सहारा थियो। आज त्यही दिन हो जुन दिन ती दीन माताले यो भाग्यवान शिशुलाई युवराज बनाएकी थिइन्। युवराज त बनाइन्, तर यतिको लामो 4 वर्ष तिनको हृदयमा यो बालकको स्मृतिले ठाउँ छोडेको थिएन। रात दिन तिनी आफ्नो छोराको यादमा आँसु बगाइरहन्थिन्। बेलुका बेलुका राजदरबारको ढोकामा सायद बालकलाई महाराजको काखमा बसेको देख्न पाइहालिन्छ कि भनेर तिनी कुरिरहन्थिन्। कहिले मोटरमा आफ्नो बुबाको काखमा बसिरहेको पाउँथिन् केही क्षणको लागि र कहिले यसै निराश भएर घर फर्कनु पर्थ्यो। तर जे गरेर भए पनि तिनले यो लामो लामो 4 वर्ष बिताएकी थिइन्। राजदरबारमा धुमधाम छ, तर जसले त्यो दरबारमा यत्तिको चहल पहल गरायो त्यसको घरमा तिनलाई खानेकुरा मात्र पनि छ कि छैन हेर्ने कोही छैन। खानेकुरा नभएर पनि के त, यो खुसीमा तिनको पेट यसै भरिएको छ। तिनको घरमा पनि वार्षिक उत्सवको खुसियाली हुँदैछ। दरबारमा बिजुली झलमलाउँदैछ भने तिनको घर टुकीले टिमटिमाउँदैछ। कुन चाहिँ राम्रो, दरबार कि त्यो छाप्रो? हुन् दुवैको पुत्र, तर कहाँ ज्यादा प्रेम र श्रद्धा देखिन्छ। आज तिनी अति विह्वल छिन्, बस एकपल्ट छोरोको मुख हेर्नलाई। सधैँको जस्तो आज पनि साँझ पर्यो। सधैँको जस्तो राजकुमार घुम्न आउलान् भन्ने आशले तिनी त्यो ठूलो चौरनेर जहाँबाट दरबारको ढोका स्पष्ट देखिन्थ्यो आई आफ्नो तृषित नेत्रलाई ढोकातिर फ्याँकिन्। आज पनि पहिलेकै जस्तो राजकुमार त्यही सानो सेतो घोडामा सजधजका साथ एउटा सैसलाई लिई ढोकाबाट बाहिर निस्के। सैसले घोडाको काठी समाती पछि पछि दगुर्दै थियो। राजकुमार एउटा हातमा सानो बल लिई फ्याँक्दै त्यसलाई सैसलाई समाउने हुकुम दिँदै अगाडि बढिरहेका थिए। बिस्तार बिस्तार पूर्ववत आफ्नो चौरको एक छेउमा खेल्ने ठाउँनिर आई खेल्न लागे। सैसले राजकुमारलाई अदबसँग घोडाबाट उतार्यो। राजकुमार पनि खुसी हुँदै बललाई यताउता फ्याँक्दै ल्याउने हुकुम दिँदै थिए। सबै मानिस त एकै हुन् नि। सैस दौडँदा दौडँदा थाकेको थियो। आमा मौका हेरिरहेकी थिइन्। फेरि पनि राजकुमारले ल्याउने आज्ञा दिए। थाकेको सैस बिस्तार बिस्तार बलतिर बढ्यो। बालक बल ल्याउला भन्ने आशले सैसतिर बडो प्रसन्नताका साथ हेरिरहेका थिए। सैस झट्टै ल्या। वो म अन्तिम शब्द युवराजले कसैले मुख थुनेर बोल्न नदिए झैँ गरी भने। सैस फर्कनुभन्दा पहिले नै आमाको तृषित हृदयले बालकलाई टिपेर लगिसकेकी थिइन्। राजदरबार राजकुमारको लागि पागल छ र छाप्रो।